साथीहरु नमस्कार। आज मैले इन्सुरेन्स नलेज आइके युट्युब च्यानलमा तपाईहरुलाई जीवन बीमा सेक्टरको एकदमै महत्त्वपूर्ण कुरा लिएर यो भिडियो बनाएको छु। जीवन बीमाको 7 सिद्धान्त। साथीहरु, यो 7वटा सिद्धान्त संसार नै एउटा गाइडलाइन, एउटा प्रिन्सिपल, यसको आधारमा जीवन बीमाको सम्पूर्ण क्रियाकलापहरू हुन्छ। त्यसैले यो एउटा बेस रुट हो, एउटा मेन, एउटा फन्डामेन्टल एउटा प्रिन्सिपल हो, जसलाई हामीले बुझ्न जरुरी छ। तपाईहरुले पनि एकदम बुझ्नको लागि एकदमै जरुरी छ। एक नम्बरमा चाहिँ हामीले के भन्न सकिन्छ यसलाई भन्दाखेरि, मैले यो ठ्याक्क नेपालीमा पनि लेखिदिएको छु यो टाइटलहरू तपाईहरुको लागि। डिस्क्रिप्सन मात्रै चाहिँ अलिकति इङ्ग्लिसमा राखेको छु, सबै कुरा नेपालीमा गर्नलाई पनि अलिकति गाह्रो हुने भयो। एक्ज्याक्ट ठेट वर्डहरू अलिकति कहिलेकाहीँ गाह्रो हुन्छ। यसमा एक नम्बरमा छ बिमित र बिमक बीच हुने एक आर्थिक लेनदेनको सम्झौता। र जीवन बीमा भन्ने बित्तिकै बिमित र बिमक बीच हुने एक आर्थिक लेनदेनको सम्झौता, जुन भविष्यमा हुन सक्ने आर्थिक लेनदेनको लागि। र यसमा बिमित भनेको बिमा गर्ने मान्छे वा ग्राहक हो, पब्लिक हो, सर्वसाधारण जसले बिमा गर्छ। र बिमक भनेको चाहिँ बिमा कम्पनी जसले उनीहरूको रिस्कलाई आफूले लिएर आफूले उनीहरूको आर्थिक दायित्व बोकिरहन्छ र त्यसको जिम्मेवारी लिन्छ। सम्पूर्ण भोलिको दिनमा हुन सक्ने व्ययभरको पूर्ण ग्यारेन्टी प्रत्याभूति उहाँले लिन्छ, जसलाई चाहिँ हामी बिमक भन्छौँ। अब यसलाई इङ्ग्लिसमा पनि मैले छोटकरीमा लेखेको छु, यहाँ हेर्नु होला। जीवन बिमा पोलिसी भनेको के हो भन्दाखेरि a contract between insurer and insuree is called life insurance policy भन्छ। दुईटा बिचमा जुन किसिमको एउटा सम्झौता हुन्छ, कन्ट्र्याक्ट हुन्छ, त्यो कन्ट्र्याक्ट नै एउटा जीवन बिमा पोलिसी हो। अब यसमा कभरेजहरू के के हुन्छ भन्दाखेरि कभरेजमा सिआई प्राणघातक रोगको हुन्छ, एडिबी एक्सिडेन्टल डेथ बेनिफिटको हुन्छ, पिटिटी भनेको पर्मानेन्ट टोटल डिसेबिलिटी हुन्छ, पिडब्ल्युबी भनेको प्रिमियम वाइबर बेनिफिट। यदि बिमा किस्ता बिमा गर्ने बित्तिकै कोही समय पछि मान्छेको एक्सिडेन्ट भयो र एक्सिडेन्ट भएर उसको चाहिँ पर्मानेन्ट टोटल डिसेबिलिटी, जिन्दगीभर अपाङ्ग रहने र उसले केही काम गरेर खान नसक्ने अवस्थामा र व्हिलचेयरमा हिँड्नुपर्ने अवस्थामा चाहिँ यो पर्मानेन्ट टोटल डिसेबिलिटीको कुरालाई इन्डिकेट गर्छ। र त्यो भएमा PWB premium waiver benefit, premium छुट हुने सुविधा पाउँछ भने एमआइबी मन्थली इन्कम बेनिफिट, मासिक रूपमा उसलाई तलबको हिसाबले आउने इन्कम आउने परिपाटीलाई एमआइबी भन्छ। जसमा अर्को maturity with or without bonus, कुनै पोलिसीमा तपाईँलाई म्याचुरिटी पछि बोनस सहित रिटर्न हुने पनि हुन्छ भने कुनै कुनै पोलिसी चाहिँ विदाउट बोनस, बिना बोनस मात्रै तपाईँको प्रिमियम रकम फिर्ता हुने पोलिसीहरू पनि हुन्छ। Including all term life insurance, सम्पूर्ण टर्म लाइफ इन्सुरेन्स अन्तर्गत पनि यो परेको हुनाले यो एक नम्बरको बुँदा तपाईँहरूमा क्लियर हुनलाई। अर्को छ दुई नम्बरमा जीवनको अनिश्चितता। साथीहरू, विचार गर्नु त हाम्रो जीवनमा कतिको निश्चितता छ त? एकदम जीवन जहिले सुकै राम्रो हुन्छ र तपाईँको जीवनको उमेरभर सम्पूर्ण सबै सधैँभरि राम्रै तरिकाले बाँचिन्छ भन्ने कुरा कसैसँग कसैको निश्चितता छ त? कसैको पनि यो निश्चितता छैन, कसैको पनि जीवन अब सम्पूर्ण एनिमल बिइङमै हुन्छ यो जीवनको अनिश्चितता। त्यसैले तपाईँ हामी कहिले कतिखेर कसरी मर्छ, हामीलाई कस्तो खालको रोग लाग्छ अथवा कस्तो खालको परिस्थिति हामीले जीवनमा भोग्नुपर्छ भनेर कसैले कसैले थाहा हुँदैन। साथीहरू, अहिले भर्खरको त्यो सानो क्लिपमा हेर्नुहोस् त, त्यो मान्छे जुन घटना दुर्घटनामा परेको छ, यदि उसलाई त्यस्तो खालको सूचना प्राप्त गरेको भए ऊ घरबाट निस्किएर त्यसरी जान्छ त? तर कसैले पनि थाहा हुँदैन यो कुरा, न तपाईँलाई थाहा हुन्छ न मलाई थाहा हुन्छ, कोही पनि मान्छेलाई थाहा हुँदैन। तर अचानक यस्तो खालको परिस्थिति जीवनमा आउँछ भनेर नै जीवनलाई अनसर्टेन्टी भनेको कारण नै त्यो, अनिश्चितता भनेको कारण नै त्यो। सबैको अनिश्चितता छ, हामी सबैको जीवनमा कहिले पनि थाहा हुँदैन यस्तो कुरा। A life insurance policy is made for the financial protection against the uncertainty life of people. यो हाम्रो जीवनको, मान्छेहरूको जीवनको कतिखेर के हुन्छ, टुङ्गिन्छ भन्ने कुरा अनिश्चितता भएको कारणले नै जीवन बिमा पोलिसी बनाउने हो। उसको भविष्यमा उसको परिवार, उसको सन्तान जसलाई उसले एकदमै माया गरेको छ, उसको रेखदेखमा, उसको आम्दानीमा उसको त्यो परिवार चलेको छ। तर जुन दिन यो लाइफ भनेको अनसर्टेन्टी हो, त्यो कारणले उसको लाइफमा कुनै किसिमको तलमाथि भयो भने उसले कमाएको पैसा बराबर त्यो परिवारलाई कम्पेन्सेसन दिनको लागि यो कन्ट्र्याक्ट बना, यो पोलिसी बना। त्यसैले जीवन बिमाको एउटा गम्भीर कुरा यहाँ बुझ्नुपर्ने हुन्छ। जिन्दगी मान्छेले त सोच्छ मेरो जिन्दगी यही हो, मलाई कहिल्यै पनि केही पनि हुँदैन, तर विचार गर्नु साथीहरू, तपाईँ हाम्रो टोल छिमेक सोसाइटीमा कति यङ यङ मान्छेलाई कस्तो कस्तो रोग लागेको छ, कस्तो तरिकाले ती मान्छेहरूको मृत्यु भएको छ, अनएक्सपेक्टेडली कल्पनै नगरेको कुरा भोलिपल्ट अचम्भित घटनाको रूपमा सुनिन्छ। त्यो तपाईँले पनि सुन्नुभएको होला, त्यो तपाईँ हामीले देखेको पनि छ सोसाइटीमा। त्यसले गर्दाखेरि कसको जीवन कतिखेर के हुन्छ भन्ने कुरा थाहा छैन, त्यसैले नै जीवन बिमा गर्नुपर्ने हो साथी। अब अर्को छ 3 नम्बरमा परम सद्विश्वासको सिद्धान्त, अटमोस्ट गुड फेथ प्रिन्सिपल हुन्छ यसलाई, अटमोस्ट गुड फेथ प्रिन्सिपल। परम सद्विश्वासको सिद्धान्त भनेको के हो भन्दाखेरि जीवन बिमा गर्ने मान्छे जो छ र जीवन बिमा लिने मान्छे, अघि मैले माथि बिमित र बिमाको कुरा बीच गरेको थिएँ। जीवन बिमा गर्ने मान्छे बिमित हो, जीवन बिमा गराउने अथवा त्यसको रिस्क, त्यसको चाहिँ उसको जो जोखिम वहन गरेर लिने मान्छे चाहिँ बिमा। यो दुइटैको बीचमा अटमोस्ट गुड फेथ प्रिन्सिपल लागू हुनुपर्छ। त्यो भनेको के हो भन्दाखेरि बिमाकले बिमा गर्ने बेलामा आफ्नो सम्पूर्ण कुरा, स्वास्थ्य विवरणदेखि लिएर आफ्नो आर्थिक इन्कमदेखि लिएर आफ्नो शरीरमा पहिला कुनै किसिमको रोगहरू लागेको छ छैन, या कस्तो अवस्थामा आफ्नो शरीर छ, आफ्नो हेल्थ छ, त्यो सम्पूर्ण कुरा नढाँटिकन, कुनै पनि कुरा नलुकाइकन बताउनु पर्छ बिमितले पनि र बिमाकले पनि आफ्नो पोलिसीमा भएको सम्पूर्ण कुराहरू, टर्म्स एन्ड कन्डिसनहरू सबै कुरा एक एक गरेर डिटेलली बताउनु पर्ने हुन्छ, कुनै पनि नलुकाई नछिपाइकन। जब त्यहाँ लुकाइन्छ, जब त्यहाँ छिपाइन्छ र कुनै पनि कुरा हिडन कुरा नभनिकन गराइन्छ, त्यहाँनिर चाहिँ यो अटमोस्ट गुड फेथ प्रिन्सिपल चाहिँ भङ्ग हुन्छ। त्यो बेलामा क्लेम लिन समस्या हुन्छ। त्यसैले यो कुरा एकदमै संसारभरका जीवन बिमा कम्पनीहरूले लिने कुरा यो एउटा पोइन्ट हो। तेस्रो नम्बर। अर्को छ चौथो नम्बरमा बिमा योग्य रुचि। साथीहरू, जो बिमित हुन्छ नि, जो बिमित बिमा गर्छु भनेर आउँछ उसको बिमा योग्य रुचि हुनुपर्छ। बिमा योग्य रुचि भनेको मतलब के हो भन्दाखेरि उसले बिमा गर्ने इच्छा पनि छ उसको, त्यो इच्छा इन्ट्रेस्टलाई उसको इन्कमले पनि सपोर्ट गर्नुपर्ने हुन्छ। यो पनि झन् झन् अटमोस्ट गुड फेथ प्रिन्सिपलको नै लागू पर्न जान्छ यो पनि। तर के हो भन्दाखेरि इन्स्योरेबल इन्ट्रेस्ट भनेको व्यक्ति बिमित एकदमै आफू नै इन्ट्रेस्ट हुनुपर्छ यो कुरामा, आफू नै एकदम जागरुक भएर बुझ्नुपर्छ, आफैले सोध्नुपर्छ जीवन बिमा पोलिसीको बारेमा। कोही अभिकर्ता तपाईँको घर टोलमा तपाईँका आएर तपाईँलाई बतायो भने तपाईँले एकदम इन्ट्रेस्टपूर्वक तपाईँले यो कुरो सोध्नुपर्ने हुन्छ। तपाईँले नबुझेको नजानेको कुरा एकदम सोचेर सोधेर बुझेर मात्रै बिमा गर्ने इन्ट्रेस्ट गर्नुपर्ने हुन्छ र तपाईँ बिमा योग्य पनि हुनुपर्छ। अर्को छ पाँचौँ नम्बरमा जमानत क्षतिपूर्तिको सिद्धान्त। जमानत क्षतिपूर्तिको सिद्धान्त कन्ट्र्याक्ट अफ इन्डेमनिटी भन्छ यसलाई। साथीहरू, यो भनेको चाहिँ के हो भने प्राय तपाईँहरूले यो कुराहरू सुन्दैन होला प्राय जसो, यो अलिकति जमानत क्षतिपूर्तिको सिद्धान्त भनेको कस्तो भन्दाखेरि मान्छेको जीवनको खासै यति नै मूल्य हो भन्ने कुरा कसैले किटान गर्न सक्दैन। तपाईँको जीवनको मूल्य कतिखेर कति हुन्छ भन्ने कुरा तपाईँले त्यो कसैले पनि कल्पना गर्न पनि सक्दैन, कसैले तोक्न पनि मिल्दैन। त्यसलाई भन्छ जमानत क्षतिपूर्तिको सिद्धान्त। त्यो अन्तर्गत, किनभने तपाईँको जीवनको मूल्य कति हो त मैले तोकेर मिल्दैन, अरूले तोकेर मिल्दैन। मेरो जीवनको मूल्य कति राख्ने भनेको म आफैले कति प्रिमियम हाल्न सक्छ भनेर तोक्ने हो, कतिको बिमा गर्न सक्छ भनेर। जस्तै अब कोही मान्छेले चाहिँ अब हरिले, श्यामले, मोहनले तीनजना मान्छे, तीनजनाले नै मानौ न टाटाको गाडी किन्नुभयो, 50-50 लाख पर्ने टाटाको गाडी अथवा नेक्सन किन्नुभयो भने एकछिन फर इक्जाम्पल, त्यो गाडीको बिमा गराउँदाखेरि यो कुरा लागु हुँदैन। त्यहाँ चाहिँ गाडीको मूल्य भनेको हरिलाई पनि 50 लाख भयो, श्यामलाई पनि 50 लाख भयो, मोहनलाई पनि 50 लाख। यो चाहिँ भयो डेम्निटी, मूल्याङ्कन गर्न मिल्ने विषयवस्तु। तर लाइफ इन्सुरेन्स भनेको चाहिँ त्यो होइन, इन्डेमनिटी भन्छ। जब हरि, मोहन र श्याम तीनजनाले चाहिँ जीवन बिमा गर्ने कुरामा छ नि, तर त्यो कुरामा चाहिँ समान लागु हुँदैन। हरिले आफ्नो इन्कम क्षमता र आफ्नोले प्रिमियम पेइङ क्षमता आफ्नो कति त्यो अनुसारको जीवन बिमा पोलिसी बनाउँछ, मोहनले पनि त्यही अनुसार बनाउँछ र श्यामले पनि त्यही अनुसार बनाउँछ। त्यसैले यो कुरा चाहिँ फरक फरक पर्दछ जीवन बिमामा। त्यसैले आफ्नो जीवनको मूल्य कति हो आफैले बनाउने हो, अरूले होइन। त्यसैले यसलाई कबुलियत जमानत एमाउन्ट भन्छ। जतिको बिमा पोलिसी बनाउँछ त्यति नै तिर्नुपर्छ भन्छ। अर्को चाहिँ छैटौँ नम्बरमा ग्यारेन्टीको सिद्धान्त। ग्यारेन्टीको सिद्धान्त undertaking of paying by both side. दुवैजनाले, दुवै पक्षले, बिमित र बिमक दुवै पक्षले चाहिँ पे गर्ने ग्यारेन्टी हुनुपर्छ। एउटा बिमितले प्रिमियम कति वर्षको गर्ने हो, कति वर्षसम्म तिर्ने हो भनेको त्यसको ग्यारेन्टी प्रत्याभूति हो भने बिमकले कति लाखको बिमा गरेको, जीवन बिमा गरेको त्यति लाख तिर्ने र उनीहरूको सेवा सुविधा र राइडर्स अनुसार त्योभन्दा बढी कतिसम्म पाउँछ त्यो अनुसारै तिर्ने भनेको दुवैको ग्यारेन्टी हो, दुवै पक्षले पे गर्ने ग्यारेन्टी हो जीवन बिमा। अब सातौं नम्बरमा छ उमेर र जोखिम अनुसारको प्रिमियम हुन्छ जीवन बिमा। उमेर र जोखिम अनुसारको प्रिमियम बिमा शुल्क, age and risk basis premium हुन्छ यसमा चाहिँ। जस्तै अघि मैले माथि जमानत क्षतिपूर्तिको सिद्धान्तमा मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि त्यहाँ चाहिँ गाडीको बिमा गर्दाखेरि तिनजनालाई नै एउटै प्रिमियम लाग्छ, तर यो जीवन बिमामा तिनैजनाले, त्यो हरि श्याम मोहन तिनैजनाले 50-50 लाखको बिमा पोलिसी लिए तापनि तिनैजनालाई फरक फरक प्रिमियम हुन्छ। हरिको नर्मल पेसा हुनसक्छ, नन रिस्की पेसा, उसले अलिकति कम तिरे पुग्छ। श्यामको ट्रेकिङतिर जाने अथवा कुनै रिस्की काम होला, उसले अर्कै प्रिमियम तिर्नुपर्ने हुन्छ। मोहनको उसको स्वास्थ्य चाहिँ अलिकति समस्या पहिला पनि कुनै किसिमको गडबड होला अथवा उसले सुगर प्रेसरको औषधि खाइरहेको हुनसक्छ भने उसलाई स्वास्थ्यमा समस्या छ भन्ने कुरा भन्दा भोलिको दिन स्वास्थ्यमा खतरा पर्ने सक्ने सम्भावना बढी हुन्छ, त्यसले गर्दाखेरि उसको प्रिमियम छुट्टै हुन्छ। त्यसैले risk and age basis premium भनेको चाहिँ यो कारणले हो। संसारभरिको जीवन बिमामा यही प्रिन्सिपल लागू हुने हो साथीहरू। त्यसैले तपाईँहरूले यो कुरालाई राम्रोसँग बुझेर जीवन बिमा गराउनु भयो भने मलाई लाग्छ जीवन बिमामा कहिले पनि विवाद आउँदैन। साथीहरू, तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यदि तपाईँहरूलाई मलाई कुनै किसिमको प्रश्न सोध्न चाहनु भएमा मेरो मोबाइल नम्बरमा 9818256023, वाट्सएप 9818256023 र इमेल rot2015@gmail.com मा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। Thank you very much.